माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। है आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। सबैलाई थाहा छैन, तर समाजसेवा भन्ने कुरो थाहा पाउनै पर्छ भन्ने छैन, आफ्नो आत्माले थाहा पाए हुन्छ। बुढापाकाले भन्ने गर्नुहुन्थ्यो हिजो, दाहिने हातले दिएको देब्रे हातले पनि चाल पाउनुहुन्न है बाबु भन्नु हुँदैन, आफूले गरेको काम समाजसेवा गरेको कुरा भन्नुहुन्थ्यो। त्यो कुराले मलाई घर गरेको छ। तर है कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, धन्नै रहेछ मायाको मन पनि। हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले भनिन्छ नि बुढापाकाले। सोझो औँलाले घिउ आउँदैन होइन, अलिअलि औँला टेढो गर्नुमा चाहिँ औँलासम्म गर्नु होला, तर हत्केलाई टेढो नगरिदिनु। कृष्ण भिरमा जनी जाम पर्यो बोल्न मना लाग्यो के नाम पर्यो कृष्ण भिरमा जाम, बोर भयो नि सोल्टिनी हाँसी बोलिरम। यसपालि पनि भर्खरै 3टा घर हिजो 1 गतेको दिन बिहान सबेरै हस्तान्तरण गरेर 3जनालाई नयाँ घर उपहार दिएर अनि श्रीमतीसँग ससुराली गाउँतिर घुम्न गएँ। जस्तो फिल्ममा जुन गीतहरू हाम्रो प्रयोग भयो नि त्यो लोकगीतै हो, हिजो पनि प्रयोग गर्नुभएको थियो। अब हिजोकै पालादेखि सब।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी लोकप्रिय कलाकार मिलन लामाको घरमा छौँ। एक समयका निकै चर्चित लोकप्रिय लोक तथा दोहोरी गायक मिलन लामा यति बेला समाजसेवामा व्यस्त हुनुहुन्छ। सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि बढाइरहनु भएको छ। माझी दाई पोखरा फेवातालको घरमा पराल बारीमा बन्सो लगायत सयौँ गीतहरूमा आफ्नो आवाज दिनुभएका मिलन लामा आम नेपाली लोकपारखीहरू बीच निकै चर्चित हुनुहुन्छ। लामो समयदेखि उहाँका इन्टरभ्यूहरू पनि त्यति आएका थिएनन्। आज हामी उहाँलाई खोज्दै उहाँकै निवासमा आएर यो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ। अघिल्लो वर्ष सौरामा आएको बाढीमा घर बगाएकाहरूलाई 100वटा घर बनाइदिने अभियानमा यति बेला सौरामै व्यस्त हुनुहुन्छ गायक मिलन लामा। यी र यस्तै विषय र उहाँको लोकसङ्गीत र लोकदोहोरी क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ लोक तथा दोहोरी गायक मिलन लामालाई सुनौलो नेपालमा। स्वागत छ दाइ।
धन्यवाद, धेरै धन्यवाद सुनौलो नेपाललाई। धेरै पछि मिडियासँग जोडिन पाएको छु, खुसी छु आज।
मैले थोरै जोडेँ, तपाईँ अब यता समाजसेवामा पनि व्यस्त हुनुहुन्छ भनेर गीत सङ्गीतलाई पनि उत्तिकै रूपमा अगाडि बढाइरहनु भएको छ। केमा व्यस्त हुनुहुन्छ आज?
समाजसेवामा व्यस्त त छैन म, व्यस्त भनेर निरन्तर एकदमै सबै कुरो छोडेर समाजसेवामा लागिरहेको चाहिँ छैन। समाजसेवा अब यस्तो रहेछ, अब गाउँमा बसेको छु मैले, गाउँ फर्केर काठमाडौँ छोडेर गाउँमा आएर बसेको पनि 5 वर्ष भयो। त्यसैले गाउँ भनेपछि हुँदा खाने र हुने खाने दुवै किसिमका मान्छेहरू, दुवै किसिमका हैसियत भएका मान्छेहरू बस्ने भएको हुनाले गाउँमा बसेपछि अलि हुँदा मात्रै खानेहरूको जीवनस्तर हेर्दाखेरि माया लाग्ने रहेछ। त्यसैले उहाँहरूलाई सहयोग पनि गर्छु कहिलेकाहीँ, सधैँ होइन है। तर अभियान चाहिँ तपाईँले भनिहाल्नुभयो ठिकै हो, त्यो 100 होम मिलन होम भन्ने छ। यो त्यति धेरै मैले मिडियाबाजी गर्दिनँ, आफ्नो समय मिलाएर समय अनुकूल मिलाएर समाजसेवा चाहिँ गरि नै रहेको चाहिँ छु र गीत सङ्गीतमा पनि सक्रिय नै छु। तर हिजो आज गीत चाहिँ आफ्नै नामको गीत चाहिँ निकालेको छैन। अब यो 76 सालमा, आज 76 सालको वैशाखको 2 गते यहाँहरूसँग भेट भयो। हिजो 1 गते कार्यक्रममा यताउता अब आफन्तीजनहरूलाई भेटघाट कार्यक्रममा सकियो। अब फेरि एकपटक अलि घनीभूत रूपमा सक्रियता जनाउँछु गीत सङ्गीत क्षेत्रमा।
अब जस्तो मिलन 100 होम भनेर तपाईँले सुरुवात गर्नुभएको छ, त्यसको प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ होइन? लगभग घर तयारी अवस्थामा छन्।
10-12वटा घरहरू बनिसके। सुरु चाहिँ तपाईँले भने जस्तै त्यो बाढी गएपछि 72-73 सालको त्यो बाढीपछि नै म लागेको यसमा घर बनाउन चाहिँ। तर समाजसेवा त करिब 12-13 वर्ष नै भयो होला, यो धेरै पहिलादेखि नै गर्दै आएको छु। तर त्यति धेरै त्यो मिडियाबाजी नगरेको हुनाले नआएको होला मिडियामा, अनि सबैलाई थाहा छैन। तर समाजसेवा भनेको कुरो थाहा पाउनै पर्छ पनि छैन, आफ्नो आत्माले थाहा पाए हुन्छ। बुढापाकाले भन्ने गर्नुहुन्थ्यो हिजो, दाहिने हातले दिएको देब्रे हातले पनि चाल पाउनुहुन्न है बाबु, भन्नु हुँदैन आफूले गरेको काम, समाजसेवा गरेको कुरा भन्नुहुन्थ्यो। त्यो कुराले मलाई घर गरेको छ। तर यस्तो भयो समय अहिले अलिअलि थाहा पनि गराउनु पर्ने भयो। त्यसै मेरो आफ्नो फेसबुकमा चाहिँ म लेख्छु, तर पत्रकार सम्मेलनै गरेर ल न लेखिदिनुहोस् मैले यस्तो गरेको छु भनेर चाहिँ मैले अहिलेसम्म भनेको छैन। अब 100वटा घर पुगेपछि चाहिँ गर्छु कि सायद, अहिले त्यो अभियानमै छु, हेरौँ।
जस्तो अब त्यो पत्रकार सम्मेलनले कस्तो पनि देखिन्छ भने, जस्तो तपाईँले हल्ला गर्नुभयो भने कोही आर्थिक सहयोग गर्न चाहनेहरू पनि जुट्ने अवस्था पनि हामीले देखेका छौँ होइन। तपाईँको अब एउटा महान विचार, आफूले गरेको काम आफै थाहा पाउन् अथवा आफ्नो आत्मसन्तुष्टिको लागि गरेको काम हो, हल्लाको लागि होइन भनेर तपाईँले जुन विचार अभिव्यक्त गर्नुभयो त्यो निकै महान छ। तर पनि अब हुन्छ नि, तपाईँले पहिला खबर गर्नुभएको भए केही इच्छुक व्यक्तिहरूले सहयोग पनि गर्थे कि, तपाईँलाई आर्थिक अभाव पनि नभएर हो कि के कसो?
यस्तो छ, अब सधैँ त्यसैमा लाग्ने मलाई फुर्सद पनि छैन। स्पष्ट कुरो, फुर्सद भन्नाले म एउटा श्रमजीवी कलाकार हुँ। मेरो घर पनि यो गीत गाएर चल्ने भएको हुनाले म 1 वर्ष 2 वर्ष 100वटा घर बनाउनु त कम्ती पनि 2 वर्ष लाग्छ होला। 2 वर्षसम्म म सबै त्यसैमा समाजसेवामै गएर चाहिँ मेरो घर चल्दैन। त्यसैले गर्दा यो मेरो यथार्थ वास्तविकता कुरा हो। मैले समय समय खाली खाली समयमा मैले सहयोग पनि पाइरहेको छु विदेश बस्ने साथीहरू। त्यसको लागि मेरो फेसबुक नै प्रशस्त छ। मेरो फेसबुकबाट चाल पाउनुहुन्छ आदरणीय दाताहरू। यसपालि पनि भर्खरै 3टा घर हिजो 1 गतेको दिन बिहान सबेरै हस्तान्तरण गरेर 3जनालाई नयाँ घर उपहार दिएर अनि श्रीमतीसँग ससुराली गाउँतिर घुम्न गएँ। त्यसले गर्दा पनि अब यो एक नयाँ वर्षमा नयाँ घर उपहार भन्ने मेरो मनमा आइसकेपछि मैले विदेशको कार्यक्रमहरू छोड्नु पर्यो। मसँग अमेरिकाको मल्टिपल भिजा हातमै छ, युरोपको पनि मल्टिपल छ, जतिखेर टिकट काटेर जान पनि पाउँछु म। साथीहरू नेपाली समुदायको साथी जति पनि हुनुहुन्छ, मिलन लामा आयो भनेपछि माया गर्ने साथी धेरै छन्। कार्यक्रम त नयाँ वर्ष पाइहाल्थेँ। तर यसले गर्दा मलाई के अप्ठ्यारो पऱ्यो भने जस्तै मेरो व्यक्तिगत जीवनमा त अलिक केही आर्थिक क्षय त भयो नि, तर म एकदमै सधैँ समाजसेवामै लागिरहन सक्ने प्राणी म होइन। मेरो खाली समयलाई गीत सङ्गीतबाट रहेको खाली समयलाई म यो निरन्तर त्यो सेवा चाहिँ गरिरहनेछु भन्ने प्रण चाहिँ गर्छु होइन। तर सबै कुरो छोडेर मेरो पेसा त गीत गाउने हो, गीत लेख्ने हो। त्यसले गर्दा त्यो पेसालाई पछाडि पारेर समाजसेवालाई अगाडि ल्याउन म सक्दै सक्दिनँ। किनभने त्यही पेसाले गर्दा मिलन लामा चिनेको हुनाले साथीभाइले मायाले यो समाज मैले गरेको आँटेको काममा साथीहरूले सहयोग दिनुभएको छ। त्यसले प्रमुख कुरा त त्यो कलाकारिता नै हो, त त्यसलाई मैले पछाडि पार्न सक्दिनँ। अब नयाँ वर्ष सकियो, यो नयाँ वर्षमा मैले 2-3 गीत निकाल्ने मेरो काम सुरु भइ नै सक्यो। एउटा काँठ क्षेत्रमा चल्ने काँठे गीत निकाल्दैछु लोकगीतमा, एउटा चाहिँ पश्चिमी मेरो आफ्नो शैलीको गीत जुन त्यो माझी दाई पोखरा टाइपको गीतहरू त्यो आउँदैछ, अनि केही सामाजिक जनचेतना गीतहरू पनि आउँदैछ।
यस अर्थमा तपाईँ महान हुनुहुन्छ। अब तपाईँ काम गरिरहनु भएको छ, हल्ला गर्नुभएको छैन। अहिले चाहिँ कस्तो भने समाजसेवामा दुईटा केरा दिएर पनि एउटा फोटो खिचेर समाजसेवा भन्ने एउटा त्यो प्रथा चलेको छ। अर्को चाहिँ अब कलाकारिताबाट अलिकति स्टारडम बनाउने, युरोप अमेरिकाको भिजा निकाल्ने, उतै जाने उतै हराउने, त्यो पनि हामीले देखेका छौँ होइन। तपाईँ अब यहीँ गाउँ छिमेकमा बसिरहनु भएको छ, तपाईँप्रति हाम्रो धेरै सम्मान छ दाइ होइन। अब तपाईँ एक समय हराएको नेपाली लोकदोहोरी क्षेत्रलाई माथि उठाउन तपाईँको अहम भूमिका भयो। जुन बेला तपाईँले माझी दाई पोखरा फेवातालको निकाल्नुभयो त्यति बेला त्यो गीतले हलचल नै ल्यायो होइन। त्यो गीतलाई स्मरण गर्दा चाहिँ कसरी गर्नुहुन्छ? त्यो त त्यसो त तपाईँका धेरै गीतहरू छन् त्यस्ता,
अब माझी दाई पोखरा भन्ने गीतलाई मैले विभिन्न सार्वजनिक स्थलहरूमा मैले भनेको छु। त्यो गीत चाहिँ मेरो एउटा टर्निङ पोइन्ट थियो जीवनको, कोसे ढुङ्गा नै भन्छु म। र
तपाईँको मात्रै नभएर यो लोकदोहोरी क्षेत्रकै एउटा कोसे ढुङ्गा बन्यो त्यो गीत होइन।
होला अब अरूले कसरी लिनुहुन्छ त्यो मेरो लागि मैले भन्नु मिल्दैन। अब मैले आफ्नो कुरा चाहिँ भन्ने हो। मैले मेरो त्यो गीतले चाहिँ मलाई के गरायो, मलाई जन्म दिने आमा त परलोक हुनुभयो होइन, तर आमा गएपछि भात खुवाउने गीत त्यो भएको हुनाले माझी दाई पोखरा भएको हुनाले म माझी दाई पोखरालाई मेरो दाई आमा भन्छु। मैले मञ्चबाट नि कुरा भनेको छु। त्यही सायद त्यो गीत नगाएको भए आज मिलन लामा यसरी स्थापित कलाकार हुन्थेन होला, गाएको हुन्थेन होला। त्यही गीतकै मात्रै त होइन होला, तर प्रमुख त्यो गीतको श्रेय जान्छ, त्यो गीतलाई जान्छ। त्यो गीत निस्केपछि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै मञ्चीय कार्यक्रमहरू अवसर पाएँ, जाने अवसर पाएँ। विदेशमा युरोपहरू पनि गएँ, अमेरिकै 5 चोटि गएँ। त्यो गीतको जुन मेरो जीवनमा, मेरो साङ्गीतिक यात्रामा जुन भूमिका छ, अरू गीतले त्यति ठुलो भूमिका खेल्न सकेन, तर एउटा पितालाई आफ्नो सबै सन्तानको उत्तिकै समान माया लाग्छ भने चाहिँ मेरो लागि घरमा पराल बारीमा बन्सो, बेसारेको मन छैन मुख मात्रै, त्यो कर्णालीमा बाटो पुगेको, बाटो खुल्यो मोटर चल्यो, जुम्ला कालीकोटको भन्ने छम्म छम्म नाचिदेऊदेखि लिएर अहिले पछिल्लो समय आएको सत्यकथा गीतहरू सबै माया लाग्छ मलाई।
त्यसो ती सबै गीतहरू उत्कृष्ट पनि हुन् होइन। अब त्यो कर्णालीको एउटा मोटर पुग्यो भने त्यो पनि निकै चर्चित बन्यो, ड्राइभरहरूले धेरै बजाए त्यो गीत, आम नेपालीहरूले पनि नसुनेका सायदै होलान् होइन। अब त्यो माझी दाई पोखरा फेवातालको निकालेपछि मिलनको चर्चा एकदमै माथि पुग्यो, त्योभन्दा अगाडि त्यति धेरै गीतहरू चलेका त थिएनन् होइन?
त्यस्तो चलेको त थिएन, तर एउटा गीत चलेको थियो त्यो अगाडि हजुरको यो हङकङ आइडीले होइन, यो गीत थियो अझै नि, यो गीत थियो बिमा कुमारीजी र मैले गाएको गीत। है कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, धन्नै रहेछ मायाको मन पनि, हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। यो गीत पनि खुब चलेको, तर गीत चाहिँ चल्यो त कसले गाएको कसले लेखेको भन्ने कुरो त्यति चलेन।
चल्यो त चल्यो
हुन त यो गीत पनि मैले लेखेको हुँ, मैले बनाएको भाका हो, मैले गाएको गीत हो। मलाई साथ चाहिँ बिमा कुमारी दुराले दिनुभएको थियो। अनि यो गीत चले पनि मलाई त्यति चिनाएन, मलाई चाहिँ चिनाएन है माझी दाई पोखरा फेवा तालकोले
गीत, यो पनि आम दर्शकहरूले सुने,
सुने। बिक्रीको हिसाबले त माझी दाई पोखरा भन्दा यो गीत धेरै बिक्री भएको। त्यतिखेर त हामीले त्यो क्यासेट सक्का नै बेच्थ्यौँ नि त, सही गर्थ्यौँ क्यासेटको अगाडिको खोलमा कभरमा कति सही गरे त्यही अनुरूपले हामीले हिसाब पनि त्यहीबाट आउँथ्यो, अनि दुई पैसा पाउने पनि त्यही उस आधारमा पाइन्थ्यो। त्यसरी गर्दा माझी दाई पोखरा भन्दा सङ्ख्यात्मक रूपमा बिक्री यो धेरै भएको छ। यो अहिले वियोगान्त शैलीमा बनाएको गीत हो। माझी दाई पोखरा रमाइलो खाले गीत भएको हुनाले तर पनि बिक्री त भयो, तर माझी दाई पोखराले नै मलाई धेरै चिनायो।
त्यसमा अब भिजुअलमा पनि आफै देखिनु भयो होइन। त्यो धेरै कुराहरू छन् त्यो गीत। तपाईँको धेरै साथ चाहिँ बिमा कुमारी दिदीसँग चाहिँ चल्यो, यो माझी दाईमा पनि बिमा कुमारी दिदी नै हुनुहुन्थ्यो क्यारे होइन?
मलाई उहाँको भोइस सुट गर्यो भनौँ न, अब मलाई चाहिँ फापे पनि सुरुमा गीत मेरो जिन्दगीको पहिलो गीत नै बिमा कुमारीसँग गाएको छ मैले उहाँसँग। त्यो कृष्ण भिरमा जनी जाम पर्यो बोल्न मना लाग्यो के नाम पर्यो कृष्ण भिरमा जाम बोर भयो नि सोल्टिनी हाँसी बोलिरम। त्यतिखेर कृष्ण भिरमा खुब पहिरो जान्थ्यो। गीत सङ्गीत भनेको त अब लोकदोहोरी भनेको त एउटा कथामा आधारित रहेर दोहोरी खेल्ने त हो। त्यतिखेर त्यो पहिरोमा म पनि धेरै पटक छेकिएको छु पहिरोले गर्दा। अहिले त त्यो पहिरो जान छोड्यो। मेरो पहिलो गीत नै बिमा कुमारीजीबाटै सुरु भएको, उहाँको स्वरमा साथ लिएर। त्यसपछि यो हङकङ आइडीले माझी दाई पोखरा पनि उहाँले गाइदिनु भयो, गरिबको दसैँ भन्ने थियो त्यो पनि उहाँले गाइदिनु भयो। पछि चाहिँ मैले जुम्ला कालीकोटकोमा चाहिँ हाम्रो देवी घरतीजीलाई राखेँ, उहाँहरूसँग राम्रो भयो यो। अनि पछि मैले गएर अरू कलाकारसँग, सम्झना लामिछाने मगरसँग, कल्पना श्रीपाल बहिनीसँग, अनि हुँदै गरी अञ्जना गुरुङ अहिले अमेरिका बस्नुहुन्छ, उहाँसँग त्यो छम्म छम्म नाचिदियो भन्ने गीत उहाँसँग गरेँ। अरू धेरै अरू महिला साथीहरूसँग सहकार्य गर्दै आएको छु।
त्यस्तो जमाना फेरि अब तपाईँहरूले एउटा मौलिक सिर्जनामा गीतहरू सिर्जना गर्नुहुन्थ्यो, त्यति बेला लोकगीतमा विकृति थिएन, तपाईँहरूले एकदमै शुद्ध आम ठेट भाषाहरूमा लोकगीतहरू सिर्जना गर्नुहुन्थ्यो। अब त्यति बेला बजारमा बेच्न पनि अब तपाईँहरूले रातभरि बसेर कभरमा साइन गरेर गर्नुहुन्थ्यो। अहिले जमाना पनि डिजिटल आए, कसरी भ्युवर बढाउने भन्ने हिसाबले गीतहरू सिर्जना हुन थाले। त्यो बेलाका गीतहरू र यो बेलाका गीतहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? लोकदोहोरी
अब लोकदोहोरी होइन, बाटो त मेटिएकै छैन होइन।
सही बाटोमै छ त?
बाटोमा अब कसरी सवारी चलाउने भन्ने कुरा हो। ड्राइभर कसैले अलिक छिटो कुदाउन मन पराउँछ होइन, कसैले यो छेउ र त्यो छेउ गर्दै लग्दा उसलाई आनन्द लाग्छ होइन, कोही सिधा आफ्नो बाटोमा हिँड्छ। हामीहरू चाहिँ हिजोकै बाटोमा छु जस्तो लाग्छ, तर अब अहिले चाहिँ के भने त्यो बाटो राम्रो छ भएको छ, लोकदोहोरीको क्षेत्र विकास भएको छ, पैसा आउने माध्यम हिजो हामीले क्यासेटै बेचेर आउँथ्यौँ भने अहिले घर बसी बसी पैसा आउने भएको छ, आफ्नो हिसाब आफूले हेर्न सक्ने भएको छ। युट्युबमा कति भ्युवर्स गयो, कति पैसा मैले पाउने भयो, डलर कसरी घट्यो खस्दैछ, त्यो सबै कुराहरू समयअनुसारले सबै कुराहरू सकारात्मक छ है। विकृति भनौँ पनि कसरी भन्ने, अब चल्यो आखिर यो समुदायले मन पराएर न युट्युब चल्यो। त्यसैले यत्रा मान्छेले मन पराएका कुराहरू मैले व्यक्तिगत रूपमा औँलाएर यो नराम्रो यो राम्रो मैले भन्न सक्दिनँ। अझै पनि त्यति विकृति छैन लोकसङ्गीतमा। अब व्यापार, लोकसङ्गीतमा व्यापार चाहिँ पसेकै हो, व्यवसाय पस्यो, पैसो पस्यो। जब कुनै पनि विषयवस्तुमा व्यवसाय पस्छ, त्यो व्यवसाय पसेपछि व्यवसायी हुन्छ। व्यवसायीले त आफ्नो धर्म हुने कसरी हुन्छ, व्यवसायलाई अलि धेरै बढाउने, दुई पैसा कमाउने हो। त्यो कमाउने बेलामा जब पैसा कमाउने भनेपछि कहिलेकाहीँ भनिन्छ नि बुढापाकाले, सोझो औँलाले घिउ आउँदैन होइन, अलिअलि औँला टेढो गर्नुमा चाहिँ औँलासम्म गर्नु होला, तर हत्केलाई टेढो नगरिदिनुहोस्, किन त्यसले गर्दा त्यहाँ केही पनि बिउ नै नरहने गरी चाहिँ नतानिदिनुहोस् होइन। सकेसम्म अब युट्युब भन्ने कुरो अब सबैले स्वेच्छाले हेरेर खुसी भएर पैसा तिर्ने हो, हामी यसमा कसैलाई कर गर्न सकिँदैन होइन। राम्रै लाग्छ मलाई। अब लोकसङ्गीत अहिले अमेरिका पसेको छ, अस्ट्रेलिया पसेको छ। हिजो हाम्रो लोकसङ्गीत डाँडाकाँडामै सीमित थिए होइन, आज अहिले देख्छु विदेशका विभिन्न कार्यक्रममा नेपाल डे लगायत दसैँ तिहार विभिन्न नेपाली पर्वहरूमा विदेशमा बस्ने नेपालीका सन्तानहरूले नेपाली लोकगीतलाई त्यहाँका ठुल्ठुला सहरहरूको बिचबिचमा ठुल्ठुला खेल मैदानहरूमा घन्काइरहेको देख्दाखेरि आनन्द आउँछ एक प्रकारले। सबै कुरालाई नकारात्मक मात्रै भन्नु हुँदैन।
अब यही कुराकानीकै क्रममा थोरै त्यो माझी दाई पोखरा फ्यातालको गीत सुन अनि कुराकानी पनि अगाडि बढाउँदै।
धेरै पुरानो गीत हो।
त्यो
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। सहज सरल।
सरल शब्दहरू पनि सरल, त्यो शैली पनि सरल, सबै सरल होइन।
हजुर, अब सरलता नै मान्छेले सहज रूपमा लिने रहेछ, स्वीकार्ने रहेछ। सरल चिज नै, जसरी पानी खान हाम्रो जति सहिलो छ, चिया खान त्यति सहिलो छैन। आखिर दुइटै हुन त तरल पदार्थ हो। चिया खाँदाखेरि पर्खेर तातोले पोल्छ भनेर अनि त्यो मान्छेले पानी चाहिँ बच्चादेखि वृद्धसम्मले सल्लाह खाइदिन्छ नि। त्यो लोकगीत भनेको हो त्यस्तो पानी जस्तो हुनु पऱ्यो, सल्ल बग्ने है, कतै नबिजाइकन मजाले त्यसलाई पिउन सक्ने हुनु पऱ्यो लोकगीत भन्ने। हामीलाई हिजोका अग्रजले पनि त्यही सिकाउनुहुन्थ्यो, त्यही भन्नुभएको थियो र हामीले पनि त्यसलाई अनुसरण गर्दै गयौँ। आजभोलि पनि छन् त्यस्तै किसिम त्यही शैलीमा हिँड्ने कलाकार भाइ बहिनीहरू, सर्जकहरू हुनुहुन्छ। तर कहिलेकाहीँ समयको माग होला, यो पनि होला। अहिले नेपाली हाम्रा श्रोताहरू, नेपाली का सन्तानहरू अस्ट्रेलियामा, अमेरिकामा पनि पुग्नु भएको छ। अवश्य पनि हावापानी अनुसार लोकगीतलाई पनि अलिकता उहाँहरूले आफू अनुकूल बनाउने खोज्नु भएको हो कि, त्यसले गर्दा अलिअलि छ
अब लोकदोहोरी गीत पहिला चाहिँ अब एउटा पश्चिमतिर मात्रै बज्थ्यो भने अहिले पूर्वमा पनि, अहिले फिल्ममा पनि त्यति बज्थेन, अहिले फिल्ममा पनि निकै रुचाइन थालेको छ होइन। लोकगीतले एउटा फेरि पुनर्जन्म पाए जस्तो।
हो होइन। यो समय अनुकूलको जस्तो फिल्ममा जुन गीतहरू हाम्रो प्रयोग भयो नि, त्यो लोकगीतै हो। हिजो पनि प्रयोग गर्नुभएको थियो। अब हिजोकै पालादेखि सम्झित बास्कोटा नेपालकै एकजना अत्यन्त लोकप्रिय र वरिष्ठ सङ्गीतकार हो। उहाँले जहिले पनि लोकगीतलाई आधार मानेर, आधार लिएर गीत निकाल्नुहुन्थ्यो। मलाई त्यो अनुभूत हुन्छ। उहाँले पनि भन्नुहुन्थ्यो हामीलाई पनि। उहाँको गीतहरू जस्तै अब अच्छा लेकिन लन्डनको, यो गीतहरू सबै लोकगीत हो, तर उहाँले त्यो सङ्गीत संयोजन अलिक फरक गरेर, तर गीत त त्यही हो। रातो टिक्का उहाँले गाउँदा चाहिँ अलिकति फिल्मी स्टाइलले गाउनुभयो, रातो टिका झलल तिम्रो मुहारले, अलिक पन्च दिएर फोर्स गरेर गाउनुभयो, अलिकति फरक हो। तर त्यो गीत मैले गाएँ भने सर्लक्कै लोकगीत हुन्छ। त्यही नोटमा बसेर, त्यही सुरमा बसेर, त्यही तालमा बसेर, त्यही स्पिडमा, त्यही टेम्पोमा बसेर गाउने हो भने रातो टिका झलल तिम्रो मुहारमा लोकगीत भइहाल्यो है। उहाँले रातो टिका झल कहाँ मात्र गायन शैलीमा त्यो फरक हो, तर आधार त लोकगीत नै हो। नेपाल नेपालकै माटोमाथि छ, मेची र महाकालीको बिचमै छ नेपाल, यही माटोमाथि नेपाल छ, नेपाली छन्। त्यसैले यो भित्र कहिलेकाहीँ बाढी आउला के आउला, आफ्नो कुरा आफ्नो अनुकूलले चल्छ, त्यही हो।
तपाईँ अब यो दुखी पीडितका गीतहरू पनि गिदाउनु भयो, विकासका गीतहरू नि गिदाउनु भयो, त्यो बाटो पुग्यो मोटर पुग्यो जुम्ला कालीकोटको, त्यो गीत पनि निकै चर्चित रह्यो। त्यो गीत पनि थोरै सुन्दै अनि त्यो गीत कसरी सिर्जना भयो, तपाईँ कुनै कार्यक्रमको सिलसिलामा त्यता जाँदै हुनुहुन्थ्यो कि, त्यो पनि आम जनताको गीत बन्यो, त्यो पनि त्यसको पनि थोरै कुरा गर्दै गीत पनि सुनौँ।
यो गीतको सिर्जना मिडियामा भनेर चाहिँ मेरो हरेक इन्टरभ्यूमा यो कुरा फेरिँदैन, मेरो जहिले पनि जुनै मिडियामा पनि एउटै हुन्छ अन्तर्वार्ता, मैले कुरा फेर्दिनँ। यो चाहिँ कर्णालीमा पहिलोचोटि बाटो पुग्दाखेरि पहिलोचोटि एउटा गाडी गएको रहेछ, जिप, हरियो जिप, रङ पनि मलाई याद छ। अनि पत्रकार पनि जानु, त्यतिखेर चर्चित पत्रकार हाम्रो विजय पाण्डे, उहाँको लोकप्रिय कार्यक्रम दिशानिर्देश म खुब हेर्थेँ, रुचाउँथेँ। अनि यो त्यो दिशानिर्देश हेर्ने क्रममा त्यो दिनको दिशानिर्देश कार्यक्रम चाहिँ कस्तो थियो भने त्यो कर्णालीमा बाटो पुगेको र जिप गएको, पहिलोचोटि गएको जिपको बारेमा डकुमेन्ट्री रहेछ। त्यो हेरेपछि त्यहाँका मान्छेले वा कर्णालीमा बाटो आयो जय जयकार गरेका, गाडीलाई पहिलोचोटि गएको गाडीलाई पूजा गरेका होइन, मान्छेले र्याली लगाएका, जुलुस लगाएका। अनि उहाँले त्यो सकेपछि अनि जहाजमा उड्दै आउँदाखेरि उहाँले जहाजमा बोलेका कुरा झ्यालको छेउमा बसेर डकुमेन्ट्री बनाएको मलाई अलि याद छ। अनि त्यही दिन मैले लेखेँ, आँखा देख्ने भए पनि साँच्चै भएको थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा, झल्को लाली ओठको। अझ पहिले त झल्को स्याउको बोटको बनाएको थिएँ मैले। अनि साथीहरूले लेख्दा गाउँदा गाउँदा के भने यो त्यो त पक्कै समाचार जस्तै भयो, विजय कुमार पाण्डेको समाचार जस्तो भयो। गीत भनेपछि अलिकति माया प्रीति मिसाउनु पऱ्यो साथी भनेपछि हो पनि, बच्चालाई ओखती खुवाउँदा त गुलियो मिसाउँछ होइन, समाचार त के सुन्ला त। अनि मैले सोचेँ के भने झल्को स्याउको बोटको होइन, झल्को लाली ओठको। मैले कल्पना गरेँ, म चाहिँ सुर्खेत बस्ने व्यापारी, खच्चरबाट व्यापार गर्ने, हप्ताको एकचोटि कर्णाली पुग्ने होइन, खच्चरमा व्यापार गर्ने, खच्चरलाई बोकाएर, अनि एउटा जाँदा जाँदा त्यहाँ मन पराएको चेलीको कल्पना गरेर दोहोरीको कथा बनाएँ, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
थोरै सुनौँ न।
है आँखा देख्ने भए पनि साँच्चै भएको थियो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको।
त्यो डकुमेन्ट्री हेरेरै तपाईँले घरै बसेर तयार गर्नुभयो।
दुई तिनवटा शब्द त्यहीँ लेखेँ टिभीमा, अनि पछि त्यसलाई पुरा गरेँ। यो गीतको प्रेरक चाहिँ म जहिले पनि भन्छु विजय कुमार पाण्डे नै हुनुहुन्छ। उहाँको डकुमेन्ट्री नहेरे भए कर्णालीको बाटो र विजय कुमार पाण्डेज्यूको त्यो दिशानिर्देश कार्यक्रम नै यो गीतको सिर्जना गर्न प्रेरक उहाँहरू हुनुहुन्छ, यसको श्रेय उहाँलाई जान्छ।
यो गीतले निकै चर्चा पायो, आम नेपालीहरूले धेरै गुनगुनायो, दोहोरीहरूमा पनि निकै चल्यो यो गीत, सरल टाइपको पनि भयो।
सरल भयो, चल्यो गीत चाहिँ भयङ्कर। माझी दाइ चाहिँ पोखरा जस्तै गरेर चलेन, तर कर्णालीको लागि चाहिँ उहाँहरूको त्यो क्षेत्रको बुद्धिजीवी, त्यो क्षेत्रका भद्र भला आदमीहरूले के भन्नुहुन्थ्यो भने सभासद लगायत उहाँहरूले, तपाईँले यो चाहिँ कर्णाली गीत चाहिँ होला भोलि कर्णालीमा ठुल्ठुला विश्वविद्यालय बन्लान्, विकासको सम्भावना छ कर्णालीमा, भोलि कर्णालीमा ठुल्ठुला आलिसान महलहरू बन्लान्, ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका हस्पिटलहरू बन्लान्, तर कर्णालीवासीले यो गीत चाहिँ कहिले पनि बिर्सिँदैन कि कर्णाली वान्स अपन टाइम, जीवनको कुनै कालखण्डमा यस्ता थिए जुन बेला कर्णालीमा बाटो नै थिएन, पहिलोचोटि कर्णाली बाटो पुग्दा बनेको गीत भनेर इतिहास तपाईँले रच्नुभयो मिलनजी, तपाईँलाई बधाई छ भन्नुहुन्थ्यो। मलाई पनि हो जस्तै लाग्छ। आज बाइरोडको बाटोमा ट्याक्सी गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै हामीले गीत गाउँछ नि, कोही बेला बाइरोडमा बाटो मात्रै रहेछ, पिच रोड रहेनछ, ट्याक्सी गुड्दा धुलो उड्ने रहेछ। अहिले त बाइरोड बाटो पिच भएर पनि पुरानो भयो फेरि बिचरा बरा, अहिले अरू बाटोहरू चले होइन। तर यो गीत सङ्गीत भनेको एउटा इतिहास हो। बुढापाकाले भन्थे, हजुर इतिहासका शिक्षकहरूले भन्ने गर्नुहुन्थ्यो, विभिन्न कालखण्डका लोकगीतहरू सुन्यो भने इतिहासको विद्यार्थीलाई धेरै सहयोग पुग्छ भन्नुहुन्थ्यो मेरो एकजना इतिहास पढाउने शिक्षकज्यूले। त्यो बेला पुरानो गीतहरू, नेपालका बारेमा वर्णन गरेका गीतहरू, नेपालका राजाका चालचलन गीतहरू, त्यो बेलाका शासकहरूको जनताको गीतहरूलाई उजागर गरेका लोकगीतहरू थिए होइन। त्यो गीतहरूलाई आज हेर्ने भने ठ्याक त्यो गीतले त्यही कुरो बोल्छ होइन। त्यसरी गर्दा लोकगीत एउटा इतिहास पनि हो।
अब तपाईँ चितवनमै जन्मिनुभयो होइन? चितवनमै जन्मिनुभयो, अहिले घरमा पनि तपाईँ अब एउटा तामाङ लामाको छोरो लामा होइन, मिलन लामा लेख्नुहुन्छ। अब धेरै तामाङहरू आफ्ना तामाङ गीतहरू पनि गाउनपट्टिलाई तपाईँ राष्ट्रिय गायक बनेर छवि बनाउनु भयो। तामाङ गीतहरू चाहिँ गीताउनु भएको छ कि छैन?
यो यस्तो रहेछ, हेर्नुहोस्, तपाईँले सही कुरा उठाइदिनु भयो। म जाति हिसाबले, रगतको हिसाबले म तामाङको सन्तान हो, तर मेरो जुन ठाउँमा म जन्मेँ, अहिले म जुन ठाउँमा जन्मेको छु त्यसै ठाउँमा मेरो घर छ, अहिले पनि यहीँ बसिरहेको छु म। यो पहिला त थारू समुदायको साथीहरू धेरै हुनुहुन्थ्यो यहाँ, थारूहरू बस्ती नै अरू थिएन। अनि पछि पहाडी समुदायका हामी चाहिँ 21 सालमा आएका रहेछौँ यो ठाउँमा। अरू जस्तै बागलुङ, पर्वत, धादिङ, नुवाकोट, गोर्खा, लमजुङ, तनहुँबाट बसाइ सरेर आउने पहाडियाहरूको अहिले चाहिँ यहाँ चाहिँ बहुमत उहाँहरूको भयो, हामीहरूको भयो, पहाडबाट आउनेहरूको। तर हो त हिजो यहाँ चाहिँ म जन्मिँदा त यहाँ त थारू समुदाय मात्रै थियो, हाम्रो पहाडिया घर दुई तिनवटा घर मात्रै। अनि म जन्मिँदा बचपनको त्यो साइकलको टायर गुडाउने साथीहरू सबै थारू थिए। यहाँबाट स्कुल टाढी थियो, 5-6 किलोमिटर हिँडेर जानु पर्थ्यो। त्यो बेला सँगसँगै हिँडेर जाने साथीहरू सबै थारू थिए, एउटा दुईवटा पहाडियाहरू थिए। त्यसैले हामीले त्यो स्कुल जाँदा पनि थारू भाषा बोल्दै गयौँ। अनि खोलामा पौडी खेल्न जाँदा, माछा मार्न जाँदा, वनमा चाहिँ ऐँसेलु काफल टिप्न जाँदा पनि थारू साथीहरू नै थिए।
एउटा थारू गीत नै गीताउनु
एउटा मैले धेरै थारू गीत गाएको छु। म थारू भाषा, यसको अर्थ यो हो कि मलाई थारू भाषा जति सहज रूपले म बोल्छु, तामाङ भाषा मलाई आउँदै आउँदैन भन्दा पनि केही अब अहिले केही सिकेको छु। तामाङ भाषा फेरि जटिलता पनि छ, भेग भेगको भाषा छ। धादिङ नुवाकोटतिर अलि भाषा त तामाङ हो, तर केही शब्दहरू त्यही शब्दलाई यता अलि अर्कै उता अर्कै भन्ने चलन पनि छ। त्यसले गर्दा मैले तामाङ जाति म भएर पनि मलाई मेरो जातको असाध्यै माया छ। मलाई तामाङ गीत गाउन पाइनँ, सकिनँ, त्यसो मलाई ठुलो पछुतो पनि छ। मैले पछिल्लो समय कोसिस त गरेँ तामाङ सेलम, तर त्यति न्यायपूर्ण ढङ्गले गाउनु, बरु थारू गीत म न्यायपूर्ण ढङ्गले गाउन सक्छु। त्यो जहाँ जन्मे मान्छेको त्यही त्यो नमिल्ने, त्यो मिलेन।
त्यो नमिल्ने।
मैले कोसिस गरेको, फेरि अझै कोसिस गर्दैछु। मैले दुई चारवटा गीतहरू, मेहेन्दो माया गीतहरू पनि गाएँ, तामाङ सेलो पनि गाएँ। राम्रो टोन आएन। साथी अग्रजहरूलाई सोधेँ, प्रेम लोप्चन दाईहरूलाई होइन, उहाँहरूलाई सोधेँ, रोज मुक्तानहरूलाई, गाउनु त गाउनु भयो, ठ्याक्कै अलिक लोकदोहोरी जस्तै भयो भन्नुभयो उहाँले, त्यो टोन चाहिँ। त्यसले गर्दा म अलिक डराउँछु। अनि मेरो बालाई पनि, मेरो आमालाई पनि तामाङ भाषा नआउने, मेरो हजुरबालाई पनि नआउने। हामी धेरै पहिला यो दाहाखानी चितवनको केही पहाडी गाविस छ, दाहाखानी, कबिला, चण्डी भन्ज्याङ, दारेचोक, लोथर, कोराक मध्येमा दाहाखानी चाहिँ मेरो बाउको जन्मभूमि, मेरो हजुरबा पनि ती जन्मिनु भएको छ। हाम्रो 4-5 पुस्ता पहिलेदेखि नै आएको हुनाले त्यहाँ पनि तामाङहरूको बस्ती छैन, त्यहाँदेखि मगरको गुरुङको बस्ती धेरै भएको हुनाले दाइ दिदीहरूले पनि लोकदोहोरी नै गाउनुभयो, चुड्का झ्याउरे गाउनुभयो। अनि दिदीहरूकै देखेर दाइहरूको देखेर मैले सिकेँ। अब म झन् चितवनमा आएँ, म त थारू गीत पनि गाउन थालेँ। त्यो जन्मले यति ठुलो प्रभाव पार्नेछ। आज हाम्रा नेपाली सन्तानहरू अस्ट्रेलियामा जन्मेका छन्, दोस्रो तेस्रो पुस्ता भएको छन् अमेरिकामा। उहाँहरूले आफ्नो मातृभाषा त के, अब नेपाली भाषा पनि त्यति राम्रोसँग बोल्नुहुन्न त्यो बच्चाहरूले होइन, उनीहरूलाई अब नेपाली होइन त भन्नु मिलेन। त्यो जन्मले त्यस्तो प्रभाव पारे, मधेसमा जन्मे। त्यसैले गर्दा तामाङ भाषाको गीत हजुरले उठाउनु भएको कुरा, यसको जवाब चाहिँ यही हो। म जन्मदा चितवनको थारू समाजमा जन्मे हुनाले गाउन सकिनँ मैले राम्रोसँग।
ठिक छ। तर तामाङ गीतहरू पनि कुनै न कुनै रूपमा तामाङ सेलोहरू पनि लोकदोहोरीकै शैलीमा जान्छन् होइन?
सबैलाई अगाडि ल्याउन सकेन। अहिले दोहोरी गीत भनेको खालि पश्चिम गण्डकी क्षेत्रमा चल्ने मात्रै भनेर लाग्छ, तर देउडामा पनि दोहोरी छ, देउडामा दोहोरी खेलिन्छ, देउडा खेल्ने भन्छ, तर हो चाहिँ त्यो दोहोरी हो, क्वेसन एन्सर नै हो। कोही कुराले घर पायो, कसैले पाएन, त्यति मात्रै हो।
अन्त्यमा दाइ, मैले तपाईँलाई जस्तो हुनुहोला भनेर सोचेको थिएँ, तर त्योभन्दा धेरै यङ देखेँ क्या। तपाईँले त्यो माझी दाईको गीतमा डुङ्गा खियाउँदै गरेको मिलन लामा र अहिलेको मिलन लामा मैले तपाईँलाई झन् यङ देखेँ, यसको राज चाहिँ के हो त?
तपाईँको आँखा राम्रो। एक त कलाकारहरू चाहे त्यो भारतीय सिने जगतको होस् या नेपालकै होस्, यो कलाकारलाई सबैले माया गर्ने असाध्यै प्यारो वस्तु भएको कारणले कोही कोही कलाकार मातिन्छन् पनि, पुलपुलिन्छन् होइन। म अलिअलि पुलपुल्या पनि छु, अनि मैले खासमा निरन्तर गीत निकाल्नु पर्ने निकालिरहेको छैन, तर पनि यसरी मिडिया साथी खोजी खोजी मेरो घरमा आउनु भएको छ। म त सबभन्दा पहिला तपाईँहरूलाई सम्मान गर्छु। यो खोजी पत्रकारिताको निकै पर्खाइमा छु म नेपालमा। यसरी खोजेर तपाईँहरू घर घर खोजेर अस्ति भर्खरै भन्नुभयो पुराना कलाकार पुरुषोत्तम नेउपाने हरदेवी कोइरालासँग यो अन्तर्वार्ता सकेर हजुरकोमा आएँ भन्नुभयो, यो उसको लागि सबभन्दा पहिला तपाईँहरूलाई हार्दिक हार्दिक बधाई, धन्यवाद पनि।
यति मात्रै होइन, हामी तपाईँले गनाएका मिलन 100 होममा पनि पुग्छ।
जानुहोस् तपाईँहरू एकदमै त्यहाँ गएर त्यो 100 होममा गएर बुझ्नुहोस् यो कुरो कस्तो हो, कसले गरेको त्यही बुझ्नु होला। मैले आफूले आफूलाई राम्रो जसले पनि भन्छ होइन, त्यो भन्नु हुँदैन। यहाँले हेर्नुहोस्, त्यही त त्यो खोजी पत्रकारिताको नर्म्स नै त्यही हो। रोजी पत्रकारिताले धेरै घर गरेको छ नेपालमा अहिले होइन। रोजेर मेरो मान्छे, मेरो नेता, मेरो आफ्नो भनेर, मेरो पार्टीको भनेर अघि धेरै त्यसैलाई प्रशंसा र त्यसलाई अलिकति हाइलाइट गराउन चलन छ, त्यो होइन। तर पत्रकारिताको नर्म्स भनेको पत्रकार हरेक देशको सबैभन्दा ठुलो सिपाही हो। सिपाही यस अर्थमा प्रहरीले सेनाले पनि गल्ती गरेको खण्डमा त्यसलाई बाहिर ल्याइदिने त पत्रकार नै। त्यसले सब म त भन्छु राष्ट्रको सिपाही हो पत्रकार। तपाईँहरू जहिले पनि खबरदारी गरेर बस्नुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरू आइदिनु भयो, यसो लागि धेरै धन्यवाद छ। तपाईँले मलाई ठिटो देख्यो भन्नुभयो, तपाईँको लागि धेरै धन्यवाद। म त्यस्तो होइन, कपाल फुलिसकेको छ, रङ हालेको।
अन्त्यमा अब मिलन लामा भनेर आम दर्शकहरू जति चिन्नुहुन्छ नि तपाईँलाई नचिन्ने त सायदै हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब धेरै पछि यो अन्तर्वार्ता भएको छ, तपाईँ धेरै पर्खाइमा थिए तपाईँका शुभचिन्तकहरू, उहाँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई म भन्छु किप वाचिङ my song होइन, हेर्दै गर्नुहोस् मेरो गीतहरू, सुन्दै गर्नुहोस् मेरो गीतहरू। अब अलिक बिचमा ग्याप भएको छ, पिर नमान्नुहोस्, त्यो ग्याप चाहिँ एउटा गीत होइन, म तिनवटा गीतले गर्दैछु यसपालि। काठे गीत पनि गर्दैछु। दही जस्तो जमेको हाम्रो माया कसले चलायो, ए कि कसैको सानो मायामा भुल्यौ र, पहिले जस्तो नारायण बोल्दैनौ खुलेर, कसले चलायो कसले चलायो ओ नारायण कसले चलायो, दही जस्तो जमेको हाम्रो माया कसले चलायो। यो चाहिँ काठ क्षेत्रको लागि मैले आफैले रचेर आफैले भाका बनाएर गाएको। अब कस्तो कस्तो भएको छ, भोलि आउँदै बाजामा आउँदा राम्रै सुनेला। अब गीत सङ्गीत लोकगीत भनेको फेरि हामीले पश्चिमाञ्चलमा चल्ने दोहोरी मात्रै भन्यौँ, तर होइन, लोकगीत भनेको त नेपालभरि चल्ने, मेचीमा चल्नेदेखि लिएर महाकालीसम्म चल्ने आफ्ना जात जातिका गीत पनि लोकगीत हो। 126 जाति राज्यले सूचीकृत गरेको छ। सबै जात जातिको गीतहरू लोकगीत हुन्। हामीलाई थकालीको खाना थाहा छ, थकालीको गीत थाहा छैन, त्यसैले थकाली गीत पनि गाउँदैछु म। त्यसै थकालीको पनि गीत हुँदो रहेछ। त्यसैले लोकगीत भनेको खोज्नु पर्ने भएको छ। अहिले लोकगीतहरू सतहमा जे छ उपलब्ध छ त्यसैलाई टिपेर हिँडेर हुँदैन, तर गहिराइमा के छ खोज्नुपर्छ। त्यो थकाली गीत पनि ल्याउँदैछु म। मेरो विभिन्न मेरो भावी अभियान चाहिँ यो पनि छ।
निकै व्यस्त समयका बावजुद पनि यो समय दिनुभयो हामीलाई, यहाँप्रति हामी धेरै आभारी छौँ।
म पनि सुनौलो यो अनलाइन टिभीलाई मुरीमा धन्यवाद दिन चाहन्छु। म यस्तै चाहन्थेँ, आज लुकेका छिपेका म त अलि नाम चलेर अलि बिचमा ग्याप भएको कलाकार भएँ, तपाईँहरूले थाहा पाएर आउनुभयो। तपाईँ यस्तो पनि गर्नुहोस् तपाईँहरूले कि गाउँमा नयाँ प्रतिभा जो टेलिभिजनमा रेडियोमा चलेका विभिन्न यो प्रतियोगिताहरू हुन्छ नि, गायन प्रतिभा, त्यहाँ पनि जान नसक्ने, त्यहाँ पनि जान सक्ने पहुँच नभएका, हैसियत नभएका जो प्रतिभाहरूलाई यहाँहरूले अझ ल्याइदिनु भने झन् राम्रो हुन्छ। गाउँमा खोजिदिनुहोस्, ती मान्छेको घाँटीमा खाँटी लोकगीत हुन्छ। अझ म त यहाँहरूलाई अनुरोध गर्छु, गाउँका विभिन्न पुराना पुराना बुढापाकाहरू मर्न तयार हुनुहुन्छ, उमेरले गर्दा सबैजना मर्नै पर्छ, म पनि मर्नुपर्छ, यहाँ पनि मर्नुपर्छ। 80 वर्ष पुगेका, 90 वर्ष पुगेका बाहरूको घाँटीमा इतिहासका गीतहरू, परम्परागत गीतहरू रेकर्ड भएको छैन।
इतिहासकै
त्यो गीत जुन दिन ती बाको शरीरलाई आगोले खान्छ, त्यो नेपाली सम्पत्तिलाई पनि आगोले खानेवाला छ। त्यहाँसम्म पुगिदिनुहोस्। पत्रकारिताले अझ त्यो खोज्नु भएन अझ राम्रो, राज्यको लागि धेरै उपलब्धि हुन्थ्यो। हामी त आफ्नै जीवनमा हिँड्छौँ, त्यो खोज्नुपर्ने हामी कलाकारले पनि हो, तर खोज्दै हिँड्दा चाहिँ गाह्रो हुने रहेछ। धन्यवाद सुनौलो नेपाललाई।
धन्यवाद, यहाँप्रति धेरै आभारी छौँ।
Thank you so much, thank you, thank you.